के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै म आज विशेष गरेर भोलिको भाद्र महिनाको अन्तिम दिनको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। भोलि अन्तिम दिन भाद्र महिनाको र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र कालयुक्त दक्षिणाय वर्ष र भाद्र शुक्ल पक्ष सोमबारको दिन रहेको छ। त्रयोदशी तिथि रहेका छन् 1:06 सम्म, त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा कनिष्ठ नक्षत्र तपाईको 3:48 सम्म, त्यसपछि शतभिषा नक्षत्र रहनेछन्। योगमा शुक्रमा र करणमा तौली र चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 12 घडी 15 पला र सूर्योदयको समय 5:50 सूर्यास्त बेलुका 6:05 आनन्द योगमा शुभ योग परेको छ भने भोलि तपाईको लागि यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ भनेर म सम्पूर्ण राशिफल समेत लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध पनि म गर्दछु। सबैको जय होस्। जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। सबैको जय होस् र सबैको कल्याण होस् भनेर भगवानसँग प्रार्थना गर्दै अब हामीले भोलिको सोमबार दैनिक राशिफल लिएर म मेष राशिबाट उपस्थित भएको छु। मेष राशिका व्यक्तिलाई दिनभरि भागदौडको साथसाथमा स्वास्थ्य पनि फेरि पूर्ण ऊर्जावान नै रहनेछ, राम्रो रहनेछ। उन्नति र प्रगतिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईको लागि काम कर्म शुभ रहनेछन्। आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्। तपाईसँग प्राप्त धन सम्पत्तिको कमी हुने छैन। ऋणबाट मुक्ति प्राप्ति हुनेछ। रोगबाट तपाईलाई मुक्ति मिल्नेछ। जीवनमा सुख शान्ति समृद्धिको योगहरू देखिन्छ। खुसीका समाचार, खुसीका लागि नयाँ नयाँ सम्बन्धमा जोडिने योगहरू छन्। कार्यस्थल परिस्थिति तपाईको लागि आफ्नो पक्षमा रहनेछ। तपाईले जुन कार्यहरू गर्नुभएको थियो त्यो कार्यहरू सफल भएर जानेछन्। आँटेका काम र रोकिएका कामहरू पनि यो बेलामा तपाईका सफल हुने योगहरू प्रशस्त रूपमा देखिएका छन्। भाग्यको पक्ष तपाईको बलियो देखिएको छ। जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा तपाईको लागि कुनै पनि बाधा अवरोधहरू नआउने देखिएका छन्। धन सुखले सम्पन्न भइने देखिन्छ भने भोलिको दैनिक राशिफलका हिसाबले तपाईको प्रशस्त समय पनि आफूलाई प्राप्ति हुनेछ। त्यस समयमा आफूले खेलकुद अनि तपाईका लागि विभिन्न जीवनसाथीप्रति जति पनि क्षेत्रमा हुनुहुन्छ, वैवाहिक जीवन, जीवनसाथी जति पनि नकारात्मक प्रभावहरू थियो यी सबै अन्त हुनेछन् र भाग्यको ढोकाहरू खोलिनेछ। भाग्यमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। प्रेम जीवनका सुधारका लागि भोलिको दिनमा तामाको सिक्का तपाईले बग्ने पानीमा बगाउनुहोला। तपाईको प्रेम, विवाह, सन्तान, स्वास्थ्य, आर्थिक पक्ष, लेनदेनका विषयहरू, व्यापार व्यवसाय, कल कारखानाहरू, जग्गा जमिन भूमिसँग सम्बन्धित र तपाईको लागि घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्रहरूप्रति धेरै राम्रो प्रतिफल र परिणामको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ भने अर्को राशि मैले लिएर उपस्थित भएको छु, वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि भोलिको दिनमा आफ्नो स्वास्थ्य भने अलिकति मध्यम अवस्था रहनेछ। खेलकुदमा भाग लिँदा, योगा, ध्यान, मेडिटेसन गर्दा तन्दुरुस्ती प्राप्ति हुनेछ। बोसोयुक्त र भुटेका भोजनहरू नखानुहोला, खानेकुराबाट सजग रहनुहोला। ऋणबाट मुक्ति प्राप्ति हुने योगहरू छन्, तर केही आर्थिक पक्षमा खलबलिन सक्छ। पैसाको कारोबार सकेसम्म नगर्नुहोला, कसैलाई ऋण नदिनुहोला। ऋण दिँदा फस्न सक्ने सम्भावना धेरै छ। प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा, विदेश यात्रा अत्यन्त शुभदायक र अत्यन्त महत्त्वपूर्ण देखिन्छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा आदि विभिन्न क्षेत्रमा विजय प्राप्ति गरिने योगहरू छन्। दाम्पत्य जीवन तपाईँको सुखमय रहनेछ, भाग्यले साथ दिनेछ। घर गाडी जग्गा जमिनमा तपाईँलाई शुभ रहनेछ। आफ्नो स्वास्थ्य तन्दुरुस्तका लागि तपाईँले बोसोयुक्त चिज नखाइकन तपाईँले भेजिटेरियन रहनुहोला र ऋणको ढोकाहरू केही आउन सक्ने भएको कारणले आर्थिक कारोबार गर्दा विचार गरेर गर्नुहोस्। तपाईँको पैसाहरू फिर्ता, आर्थिक समस्याहरू, कसैलाई पैसा दिनुभयो भने फिर्ता नहुने सम्भावना छ। बोल्दाखेरि ध्यान दिनुहोला। जीवनमा केही साझेदारी काम कर्महरू गरिने योगहरू रहेका छन्। एकाग्रताको वृद्धि हुनेछ।
साथमा आध्यात्मिक पुस्तकहरू पढिने योगहरू छन् र धेरै समस्याको समाधान हुन सक्ने देखिन्छ। वैवाहिक जीवन, जीवनप्रति, प्रेम जीवनमा, सन्तानको पक्षमा, खेलकुदका सङ्गीत क्षेत्रहरूमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। गाईलाई चनाको दाल खुवाउँदा आर्थिक अवस्था सुधार हुनेछ। भाग्यको ढोकाहरू खोलिनेछ। प्रत्यक्ष रूपमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरू प्राप्त हुन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यको बल धेरै राम्रो छ र सुख शान्ति समृद्धिको योगहरू पनि धेरै देखिन्छ। अब यसै गरी मैले अर्को मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश र विदेश संसारको कुनाबाट हेरेर साथ दिनुहुने मिथुन राशिका व्यक्तिले अलिकति उच्च रक्तचापको समस्या र तपाईँको सुगर रोगीहरूले खानपिनमा सुधार गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यको हिसाबले मध्यम छ। तपाईँको लागि केही रोगहरू थपिन सक्छन्, होसियार रहनुपर्छ। नयाँ नयाँ आर्थिक सम्झौताका लागि अन्तिम रूप लिने योगहरू छन्। तपाईँको लागि आर्थिक पक्षमा धन सम्पत्ति, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, प्रेम, विवाह, सन्तानको लागि शुभ र सकारात्मक रहेको छ। स्वास्थ्य खराब रहेको छ। यदि कुनै इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ, नयाँ ठाउँमा लगानी गर्ने सोच विचार बनाउनु भएको छ, नयाँ काम गर्ने सोच विचार बनाउनु भएको छ भने धेरै राम्रो छ। पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, लेनदेनका विषयहरू राम्रो छन्। घर परिवारमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, दाम्पत्य जीवन, सन्तानको लागि, हनिमुनका लागि, यात्राका लागि पनि शुभ रहेको देखिन्छ भने तपाईँको स्वास्थ्य विशेष गरेर उच्च रक्तचापका व्यक्तिहरूले अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आर्थिक सम्झौता सकेसम्म गर्दाखेरि तपाईँको लागि यदि कसैको ऋण छ भने त्यसमा पनि तपाईँको लागि शुभ भएर जानेछ। सन्तानको विषयमा लिएर हेर्ने भने तपाईँको लागि राम्रो छ। जुनसुकै कुरालाई हामीले शरीरमा जति पनि तपाईँको लागि यदि कुनै नेगेटिभ नकारात्मक ऊर्जाहरू छ भने त्यसको योगा र ध्यान मेडिटेसनले हटेर जानेछ। बच्चाहरूसँगको खुसी प्राप्ति हुनेछ, उच्च शिक्षाको प्राप्ति हुनेछ, विदेशको भ्रमणको योग छ, शुभ समाचार सुन्न पाइनेछ, कार्यकलायहरूमा तपाईँको लागि शुभ छ, पारिवारिक सदस्यबाट तपाईँको लागि शुभ छ। घरबाट बाहिर निस्कँदाखेरि तपाईँको लागि अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। आफ्ना घर परिवार सदस्यसँगको समय अलिकति खर्चिलो देखिन्छ। जीवनसाथीभन्दा पहिले तपाईँको लागि आफ्नो काम कर्म लाई चाहिँ तपाईँले चाहिँ प्राथमिकता दिएर लडाइँ झगडाबाट पर बस्नुहोस्। भोलिको दिन मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको केयर गर्न सकेमा सबैभन्दा राम्रो दिन, अत्यन्त उत्तम दिन रहेको छ। भोलिको दिनमा गरिब दुखीहरूलाई तपाईँले मुङ खुवाउँदाखेरि, मुङको दाल खुवाउँदाखेरि, उहाँहरूलाई सेवा गर्दाखेरि र भगवान श्री गणेशको आराधना गर्दाखेरि भोलि भाद्र महिनाको अन्तिम दिन छ, अत्यन्त शुभ फलको प्राप्ति प्राप्त गर्न सक्नुहुनेछ, भाग्यले साथ दिनेछ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। कर्कट राशिका पूजनीय बुबा आमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनी देश विदेशबाट र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णको लागि मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। र यदि कर्कट राशि हुनुहुन्छ भने भोलि आर्थिक कारोबार नगर्नुहोला, ऋण कसैलाई नदिनुहोला, पैसाको कारोबार गर्दा कागजी र कानुनी रूपमा गर्नुहोला, सोच सम्झेर गर्नुहोला। स्वास्थ्य जीवन मध्यम रहनेछ, खानपिनमा पनि सुधार गर्नुपर्छ। पारिवारिक दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको प्रतिको सम्भावना एकदमै शत्रुको वृद्धि हुन सक्ने, मुद्दा मामिला कोर्ट कचहरीमा फस्न सक्ने सम्भावना छ। प्रेम जीवन अत्यन्त शुभ छ, शिक्षाको लागि राम्रो छ, यात्राको लागि राम्रो छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू राम्रा छन्। व्यापार व्यवसायको क्षेत्रमा भने तपाईँको लागि अत्यन्त शुभ छ भने पति र पत्नी बीचको सम्बन्ध पनि राम्रो छ। नयाँ विचारहरूलाई मनमा कब्जा गर्न नदिनुहोला, अशान्तिलाई कब्जा गर्न नदिनुहोला, तनावमुक्त रहने कोसिस गर्नुहोस्। मानसिक शक्ति बढ्न सक्छ, केही लाभदायक हुन सक्छ, तर तपाईँको जेबलाई चाहिँ अलिकति बलियो बनाउने कोसिस गर्नुपर्छ, आर्थिक पक्षलाई बलियो बनाउने कोसिस गर्नुपर्छ। नत्र धन र मायाको नाश हुने योगहरू छन्। यस मामिलामा विचार गरिएन भने अनेक प्रकारका कष्टहरू, बाधाहरू, समस्याको सामना गर्नुपर्ने योगहरू छन् र तपाईँको लागि विभिन्न कारणहरू यसमा चाहिँ वैवाहिक जीवनमा तपाईँको लागि हरियो रङले भरिने योगहरू भने देखिन्छ। सामग्रमा तपाईँ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, आर्थिक कारोबार नगर्नुहोला, स्वास्थ्यको केयर गर्नुहोला। अन्य जीवन तपाईँको लागि सोचेभन्दा राम्रो कर्कट राशिलाई पनि देखिन्छ। आर्थिक अवस्था राम्रो गर्नका लागि भोलिको दिनमा ओम नमः शिवाय र शिवलिङ्गमा जल चढाउनुहोला र रुद्र अभिषेक गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू कर्कट राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले लिँदैछु सिंह राशि। सिंह राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरूको लागि मैले अब सिंह राशि लिइसकेको छु। सिंह राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ स्वास्थ्यको दृष्टिकोणबाट निकै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छन्। खुसीका योगहरू छन्, आत्मविश्वास बढेर जानेछ, ऊर्जा बढ्नेछ, आर्थिक अवस्था राम्रो रहनेछ, समस्याको अन्त हुनेछ, रचनात्मक सोच्ने क्षमता तपाईँको बलियो रहनेछ, सामाजिक जमघाट र कार्यक्रम भाग लिनुहुनेछ र तपाईँले आफ्नो जीवनसाथी सूची विचार र तपाईँको लागि राम्रो काम, मुस्कान, अर्थहीन तपाईँको जीवनमा केही सुफलको प्राप्ति हुन सक्ने योगहरू छ र काम कर्म मुस्कान तपाईका लागि जीवनमा हाँसोले विशेष गरेर आवाज झल्काउने देखिन्छ। मुटुको धड्कन निश्चित रूपमा छ। तपाईको विशेष कसैलाई मिस गरिरहनु भएको छ भने त्यो पक्कै पनि तपाईसँग मुलाकात हुनेछ। लामो समयदेखि रोकेका सानातिना कार्यहरू सफल हुनेछन्। व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमि आदि क्षेत्रहरूमा तपाईको महत्त्वपूर्ण रहनेछ र यसै गरी सफल हुने योगहरू छन्। यात्रा गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण छ। आफूसँग भएका कागजहरू अलिकति सेफ्टी तरिकाले राख्नुहोला र यो नबिर्सनुहोला र छिमेकीसँगको हस्तक्षेप दाम्पत्य जीवनमा समस्या ल्याउन सक्छ र तपाईले चाहिँ आफ्नो जीवनसाथीको सम्बन्धलाई बलियो बनाउने नतोड्ने प्रयास गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ। पारिवारिक जीवन सुख शान्तिले बित्ला। यही कुराहरू तपाईको जीवनमा देखिन्छ। भोलिको दिन अलिकति उतार चढाव मध्यम अवस्थाका साथसाथमा तपाईको जीवन राम्रै भएर अगाडि बढ्ने योगहरू भने देखिएका छन्। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। र अब मैले कन्या राशि लिँदैछु। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा सिंह राशिले कालो जुत्ता सेतो जुत्ता लगाउनाले आर्थिक लाभ अवस्थाहरू बलियो हुनेछ र भगवान श्री सूर्यनारायणलाई जल चढाउँदा राम्रो हुनेछ। अब मैले कन्या राशि लिँदैछु। कन्या राशिको पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई अपार रूपमा ऊर्जा प्राप्ति हुने योगहरू छन्। कामको बोझ र रिसको अलिकति वृद्धि हुन सक्ने सम्भावना छ। रिसलाई कन्ट्रोल गर्नुहोला। स्वास्थ्य राम्रै छ, नराम्रो भन्न मिल्दैन। देश विदेशको भ्रमण गर्ने अवसर प्राप्ति हुनेछ। बाटो पार गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। धनको विषयमा करोडौँ अरबौँ रुपियाँको लाभहरू उन्नति प्रगति गर्ने योगहरू छन्। व्यापार व्यवसायमा चमत्कार हुनेछ। घर परिवारमा रिस आवेश, घर परिवारसँग कुरा नमिल्न सक्छ। वैवाहिक जीवन जीवनसाथीप्रति राम्रै छ। ऊर्जा प्रशस्त रूपमा ऊर्जा भएको कारणले रिसलाई कन्ट्रोल गर्न सके राम्रो हुन्छ, तर कामको बोझ रिसको स्रोत बन्न सक्ने र सन्तानबाट आर्थिक लाभ हुने सम्भावना देखिन्छन्। धेरै खुसीहरू प्राप्त गर्न सक्ने योगहरू छ। युवासँग विद्यालय परियोजनाका बारेमा केही कलह लिनुपर्ने हुन सक्छ। अचानक रोमान्स रोमान्टिक भेटघाटले तपाईँको लागि भ्रम उत्पन्न गर्न सक्छ। कार्यालय राजनीतिक जहाँसुकै होस् वाद विवादहरू तपाईँको पक्षमा झुकेको अवस्था समेत देखिन्छ। काम छोडेर जानुपर्ने अवस्था हुन सक्छ। आध्यात्मिक कार्यहरूमा केही अप्ठ्यारा परिस्थितिहरू नआउलान् भन्न सकिँदैन। जीवनले केही राम्रो मोड लिएर तपाईँको जीवन या काया पलट हुन सक्ने देखिन्छ। आश्चर्यजनक जति तपाईँलाई एउटा प्राप्त गर्न सक्ने देखिन्छ। वास्तविक जीवन लगभग भोलिको दिन कन्या राशिलाई धेरै राम्रो समयको सुरुवात हुँदैछ, जसमा बिहान उठ्ने बित्तिकै कुनै वृद्ध व्यक्तिहरूको खुट्टा छोएर आशीर्वाद लिएमा जीवनमा पारिवारिक जीवनमा पनि सुधार हुनेछ। धन धान्यको वृद्धि हुनेछ। सुख र समृद्धिको पनि वृद्धि तपाईँको लागि प्रत्यक्ष रूपमा हुनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अब अर्को कन्या राशिमा प्रवेश गर्दैछु। जति पनि पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भिडियोलाई जति सक्नुहुन्छ यहाँहरूले सेयर गर्न नबिर्सनुहोला। सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस् भन्दै भन्दै म अब अर्को राशिमा फेरि पूर्ण रूपमा प्रवेश गरिसकेको छु। तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई आत्मविश्वास बढ्नेछ। ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। प्रगति निश्चित रूपमा छ। पारिवारिक सदस्य बीचमा तपाईँको कुनै यात्रामा घुम्न सक्नुहुन्छ, यात्रामा जान सक्नुहुन्छ। तपाईँको महत्त्वपूर्ण पैसा खर्च गरिने योगहरू समेत रहेका छन् र तपाईँको यात्रा सुखद र शान्तिमय रहनेछ। भोज भतेरमा सहभागी हुनेछ, पिकनिक पार्टीमा सहभागी हुनेछन्, केही मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू समेत देखिएका छन् र मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू समेत देखिएका छन्, जसका कारणले गर्दा तपाईको लागि भोलिको दिन विभिन्न योजनाहरू बनाएर कामहरू गर्न सकिने प्रशस्त समय तुला राशिका व्यक्तिहरूका लागि देखिएको छ भने यसमा चाहिँ तपाईको काममा भावनात्मक रूपबाट तपाईको सबै कुराहरूमा सफलता प्राप्ति गरेर अगाडि बढ्ने योगहरू पनि प्रशस्त रूपमा देखिएका छन्। यस राशिका व्यक्तिहरूलाई भोलिको दिन विद्यार्थीहरूले पनि उत्तम शिक्षा प्राप्ति र हासिल गर्न सक्ने बहुमूल्य समय रहेको देखिन्छ। सुन्दर र अत्यन्त रोमान्स रोमान्टिकका योगका साथसाथै स्वास्थ्य पनि तपाईको ऊर्जावान रहने योगहरू विशेष रूपमा देखिएका छन्। भाग्यले निरन्तर तपाईलाई साथ दिनेछ। र यसै गरी भोलिको दिनमा दुधबाट बनेका चक्लेटहरू, उपहारहरू तपाईले यदि आफ्नो कुनै दुखी गरिबहरूलाई यदि खुवाउनु भयो भने धेरै राम्रो हुन्छ। स्वास्थ्य बलियो भएको कारणले यहाँहरूलाई अलिकति रिसमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, पूजा पाठ हवन शुभ कार्यहरू, दाम्पत्य जीवनमा अलिकति प्रभाव र प्रेम जीवनमा अलिकति थोरै प्रभाव पर्न सक्ने योगहरू देखिएको छ। भोलिको दिनमा तपाईँले ओम श्री हनुमते नमः मन्त्रको जप अवश्य गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरुजन बुबा आमा प्यारा दाजुभाइ र दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, खेलकुद र बाहिरी गतिविधिबाट सहभागिताले तपाईँलाई ऊर्जावान गर्नेछ, आफूलाई आफूमा हराएको महसुस गराउनेछ, ऊर्जा प्राप्ति गर्न मद्दत गर्नेछ, आफ्नो व्यापार व्यवसायलाई बलियो बनाउने र तपाईँको महत्त्वपूर्ण कदमहरू चाल्न सक्ने देखिन्छ, जसको लागि तपाईँको नजिकको व्यक्तिले तपाईँलाई आर्थिक रूपमा मद्दत गर्न सक्छन्।
तपाईँको जीवनसाथीको लापरवाहीका कारणले केही कारणले अलिकति टाढाको यात्राहरू र या केही दूरी बनाउन सक्ने सम्भावना छ। रिसको कारणले गर्दा समस्या पर्न सक्नेछ। रिसलाई कन्ट्रोल गर्न सकेमा धेरै राम्रो हुन्छ। बुबा आमा दाजुभाइ दिदीबहिनीको मनमुटाव हुन सक्ने योगहरू देखिन्छन् र केही कसैलाई अलिकति रोगी बिरामी बनाउन सक्ने योगहरू छ। स्वास्थ्यको हिसाबले बलवान भए पनि शिक्षा दीक्षा, लामो दूरीको यात्रा, सवारी साधन तपाईँको लागि त्यति राम्रो छैन। व्यापार व्यवसाय इन्भेस्टका क्षेत्रमा त्यति राम्रो देखिँदैन। तपाईँको आर्थिक पक्ष भने बलियो रहनेछ। दाम्पत्य जीवनमा अलिकति नकारात्मक प्रभाव पर्ने भएको कारणले अलिकति सहज रहनुपर्नेछ। लापरवाहीले कुनै पनि र आवेशमा आएर हतारिएर कुनै कामहरू नगर्नुहोला। र साथमा चाहिँ घरमा कुनै समस्याका कारणले कार्यस्थलमा ऊर्जाको कमी, व्यापार व्यवसायमा अलिकति ख्याल गर्नुपर्ने, पार्टनरमा काम नगर्नुहोला। व्यापार व्यवसायले केही तपाईँको लागि धैर्य राख्न सके नयाँ रूप लिनेछ र केही राम्रो पनि हुन सक्ने योगहरू छन्। अनावश्यक वाद विवाद र लडाइँ झगडा आदिमा समयलाई बर्बाद नगर्नुहोला। साथी वा आफन्तका कारणले दाम्पत्य जीवनमा अलिकति मनमुटाव हुने योगहरू धेरै देखिएका छन्। पारिवारिक जीवनमा कुनै पनि कुरालाई तपाईँले भोलिको दिनमा कुकुरलाई दुध रोटी आदि खुवाउनु भयो भने तपाईँको जीवनमा ती समस्याहरू अन्त भएर अवश्य नै जानेछ र भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। यसै गरी मैले अब धनु राशि लिइसकेको छु। धनु राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यो समय भनेको स्वास्थ्यको विषय एकदमै राम्रो, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन र वैवाहिक जीवन तपाईँको लागि उच्च शिक्षा, देश विदेश, कला सङ्गीत क्षेत्रहरूमा मध्यम छ। आर्थिक कारोबार नगर्नुहोला धनु राशिले। व्यापार व्यवसायको क्षेत्रमा आफ्ना कुराहरू गोपनीयता राखेर गर्नुपर्छ। घर परिवार, दाजुभाइ दिदीबहिनी मध्यम छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि ठिकैठाक नै रहनेछ। कामको व्यस्तताका कारणले शान्ति प्रदान चाहिँ गर्छ नै, तपाईँलाई केही ऊर्जा प्रदान गर्नेछ। पैसाको कुरामा खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्नेछ। राम्रो बजेटको योजनाहरू बनाउनुपर्छ जसले तपाईँको सबै समस्याहरूलाई समाधान गर्न सक्ने र आफन्तले केही सम्पर्क गर्न सकिने, रोमान्स, रोमान्टिक, तपाईँको कार्यस्थल, केही कामको प्रशंसा, तपाईँको लागि खाली समयलाई आफ्नो काम, मोबाइल, टिभी श्रृङ्खला, विभिन्न जीवनसाथीको कारणले गर्दा तपाईँको जीवनमा फेरि उहाँसँगको केही प्रेम प्रस्तावहरू आदि आउन सक्छन्। केही उतार चढावको योगहरू छ। आर्थिक स्थितिलाई बलियो बनाउनका लागि भोलि चाँदीको भाँडोमा तपाईँले दही सेवन गर्नुभयो भने राम्रो हुन्छ र भगवान शिवको अभिषेक गरेमा पनि अत्यन्त शुभ फलको प्राप्ति धनु राशिलाई हुने योगहरू देखिएका छन् भने अर्को राशि मैले लिँदैछु मकर राशि। मकर राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र तपाईँको लागि भोलिको दिन आफूसँग प्राप्त समय र अलिकति थकानको महसुस हुन सक्ने योगहरू छ। स्वास्थ्यको विषयले हेर्ने भने अलिकति मध्यम उतार चढाव, बाधाहरू, अवरोधहरू देखिएका छन्। प्रेम जीवन त्यति राम्रो छैन। स्वास्थ्यमा समस्या आउन सक्छ। शिक्षा दीक्षामा समस्या आउन सक्छ। परिवारमा सन्तानको पक्षलाई समस्या छ। कला, सङ्गीत र यसै गरी तपाईँको लागि विभिन्न खेलकुद, लामो दूरीको यात्रामा समस्या आउन सक्छ। आर्थिक पक्षमा चाहिँ तपाईँको लागि राम्रो छ, धन सम्पत्तिको कमी हुने छैन। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्रमा शुभ कार्य, मङ्गलिक कार्यका योगहरू छन्। दाम्पत्य जीवनमा नकारात्मक प्रभाव पर्न सक्ने योगहरू छ, जसका कारणले अलिकति रिस आवेशमा नआउनुहोला। अर्को कुरा चाहिँ आर्थिक लाभ चाहिँ अवश्य छ र केही घर परिवारको साथ सहयोगले पनि अचानक केही लाभ चाहिँ हुन सक्ने देखिन्छ। प्रेममा निरसता र दाम्पत्य जीवनमा निरसताको भावहरू बढी देखिएका कारणले गर्दा अलिकति रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु र आफ्नो कामलाई प्राथमिकता दिनु, आफ्नो जिम्मेवारीहरू पूर्ण रूपमा इमान्दारितापूर्वक निभाउनु नै तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। वरना अलिकति असहज अप्ठ्यारो परिस्थिति पनि नआउला भन्न सकिँदैन र तपाईँले प्रेम सम्बन्धका लागि क्रिस्टलको माला धारण गर्नुभयो भने तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। र अब मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने, शारीरिक लाभका लागि ध्यान योगाको सहारा लिनुपर्ने अवस्था देखिएको छ। विशेष गरेर मानसिक बल प्राप्ति गर्न ठुलाको आशीर्वाद लिनुपर्ने अवस्था समेत देखिन्छ। तपाईँको लागि केही आर्थिक लाभ हुन सक्ने, पैतृक सम्पत्ति हुन सक्ने योगहरू छन्। 12वटा राशि मध्येमा राजयोग र शुभ योग भोलि कुम्भ राशिलाई परेको छ। यो भाद्र महिना समाप्त हुँदा हुँदै तपाईँको लागि स्वास्थ्यमा बल प्राप्ति हुनेछ, समृद्धिको वृद्धि हुनेछ, ऋणबाट मुक्ति, स्वास्थ्यमा रोग बिमारबाट मुक्ति प्राप्ति गर्ने, प्रेम विवाह, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा सम्पूर्ण क्षेत्रमा तपाईँको शुभ योग छ भने कल कारखानाहरू पनि तपाईँका उद्योग धन्दाहरू दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नेछ। तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी, कल कारखाना यी सबै क्षेत्रमा राम्रो प्रतिफल र परिणामहरू र धनको विषयमा पनि चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू, लटरी भाग्य चिट्टाको योगहरू, घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू र दाम्पत्य जीवनमा पनि अत्यन्त शुभ रहेको छ। सबैको सहारा सहयोगहरू प्राप्ति र मानसिक बल, तपाईँको आशीर्वाद, घरबाट बाहिर निस्कनु अगाडि आर्थिक लाभ तपाईको नयाँ जीवनको परियोजना, आमा बुबालाई विश्वासको लागि साथमा केही अगाडि बढ्न सक्ने, तपाईप्रति माया प्रेमको गहिरो विश्वास र उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सकिने योगहरू। अनावश्यक काममा समयलाई बर्बाद नगर्नुहोला। रोमान्स रोमान्टिकली जीवनको साथ तपाईलाई नयाँ रूपको वृद्धि गराउने छ भने घरमा मनपर्ने देवताको मूर्ति तपाईले थापना गरी दिनौँ रूपमा दैनिक रूपमा पूजा गरेमा भगवानको साक्षात कृपा प्राप्ति गरेर सुखी जीवनको योग छ। हनुमान चालिसाको पाठ निरन्तर गर्नुहोला। अब अन्तमा गएर मैले मीन राशि लिँदैछु। यदि मीन राशिको व्यक्तिहरू हुनुहुन्छ भने मीन राशिका व्यक्तिहरूका लागि भोलिको दिन त्यति शुभ चाहिँ रहेको देखिँदैन, अलिकति नराम्रो समयको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईको लागि मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा बाधा, अवरोध, समस्या, सङ्कटहरू, अनेक प्रकारका नकारात्मक ऊर्जाहरू आउने देखिएका छन्। भाग्यले तपाईलाई अवरोध पुर्याउन सक्छ। माया, प्रेम, विवाह, सन्तान, शिक्षा, दीक्षा, अनलाइन डिजिटल मार्केटहरूमा राम्रो योगहरू भने देखिन्छ। आर्थिक पक्षमा आर्थिक कारोबार गर्दै नगर्नुहोला। ऋण पैसामा समस्या पर्न सक्ने योगहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटहरू आउन सक्छन्। यसका कारणले तपाईलाई अनेक प्रकारको अवरोधहरू आउन सक्छ र व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईको लागि केही राम्रो हुनेछ भने घरमा शुभ कार्य र मङ्गलिक कार्यका योग छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको सकारात्मक योग छ र रोगबाट बच्नको लागि डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला र यसलाई चाहिँ तपाईको कुनै रोगलाई चाहिँ नकार्न चाहिँ सकिँदैन। यसले भोलि गएर नकारात्मक प्रभाव पार्न सक्छ। तुरुन्तै समयमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढेको राम्रो हुन्छ। साथमा चाहिँ कुनै बहुमूल्य वस्तुको चोरी हुन सक्ने या मन बिग्रन सक्ने, यसका कारणले साथीसँगको सम्बन्धमा लडाइँ झगडा आदि बनाउन सक्ने, प्रियजनको सम्बन्धमा बाधा अवरोधहरू ल्याउन सक्ने विभिन्न देखिएका छन्। विभिन्न कारणले तपाईको लागि अप्ठ्यारो परिस्थिति बन्न सक्छ। प्रशंसा, पुरस्कार, विगतमा केही व्यस्त तपाईको व्यक्तिगत जीवन, फुर्सदको समय तपाईका लागि सम्पूर्ण वैवाहिक जीवनको लागि यी विभिन्न अवरोधहरू भने देखिरहेको छ। यस्तो समयमा तपाईले भोलिको दिनमा तपाईले विष्णु सहस्र नामको पाठ आदि गर्नुभयो भने पक्कै पनि शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै।